सत्ता उलटफेरका माहिर खेलाडी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकारलाई चिड्याउने गरी आक्रामक र कूटनीतिक अभिव्यक्ति दिन थालेका छन्। 2084 सालको चुनाव अघि प्रधानमन्त्री नबन्ने सार्वजनिक रूपमै घोषणा गरिसकेका दाहाल अहिले भने परिआएको खण्डमा माओवादी केन्द्र सत्ताको नेतृत्व गर्न तयार रहेको बताउन थालेका छन्। दाहाल चर्को भाषण गर्ने तर व्यावहारिक रूपमा फितलो प्रदर्शन गर्ने नेताको लिस्टमा पहिलो नम्बरमै पर्ने गर्छन्। कुनै बेला नेपाललाई सिङ्गापुर बनाउँछु भनेर भाषण गरेका दाहाल बोलीको ठेगान नभएको नेताका रूपमा पनि चिनिँदै आएका छन्। उनले अहिले फेरि एकपटक आफूलाई आफ्नै बोलीमा अडिन नसक्ने नेताको रूपमा चित्रण गरेका छन्। सत्ताबाट बाहिरिएपछि 2084 सम्म सत्तामै नरहने घोषणा गरेका दाहाल अहिले भने आफ्नै बोली फेर्दै जुनसुकै बेला पनि माओवादी सत्तामा रहने अभिव्यक्ति दिन थालेका हुन्। शनिबार मात्रै दाहालले आफ्नो पार्टीसँग 32 सिटको अझै म्याजिक नम्बर रहेको दावी गरेका थिए। यसअघि आफूसँग 32 सिटको म्याजिक नम्बर रहेको बताएकै कारण दाहाल सत्ताच्युत हुन पुगेका थिए।
अहिले भ्रष्टाचारका विरुद्ध जो अभियान भनेर हामीले सुरु गर्यौं, हामीसँग सङ्ख्या थिएन, पक्कै पनि हो। यही हलमा हो, तामाङ राष्ट्रिय मुक्ति मोर्चाको सम्मेलन थियो। मैले 32 को सङ्ख्यालाई जादुको सङ्ख्या भयो हाम्रो भनेको थिएँ, यही हलमा हो। मेरो यो भनाइले उनीहरू अलि अझ बढी उद्वेलित र तरङ्गित पनि भए होलान्। मैले त्यो नभनेको भए नि हुन्थ्यो होला, तर पनि म के भन्छु भने अहिले पनि हाम्रो सङ्ख्या फेरि पनि म्याजिकै छ भन्छु। किनभने हामी 32 भएको हुनाले विपक्षी दलको, प्रमुख विपक्षी दलको नेता छ हाम्रो पार्टी, र विपक्षी दल भनेको गभर्मेन्ट इन वेटिङ भन्छ, पर्खिराखेको सरकार हो। त्यसकारण यो सरकारलाई उल्ट्याएर बन्ने सरकार हाम्रै हो। फेरि
2079 मक्सिर 4 गते भएको आम चुनाव यता गत असार अन्तिम सातासम्म देशको प्रधानमन्त्रीको रूपमा दाहालले 18 महिना बालुवाटारमा बिताए। त्यो अवधिमा उनले सत्ताको नेतृत्वमा टाँसिरहन कहिले एमालेलाई चिड्याएर काङ्ग्रेसको काँधमा टेके त कहिले काङ्ग्रेसलाई किनारामा धकेलेर एमालेसँग टाउको जोडे। तर समय सधैँ एकनासको हुँदैन भन्ने भाष्यलाई प्रमाणित गर्ने गरी अहिले काङ्ग्रेस र एमाले एकजुट हुँदा उनी आफै चिडिएर राजनीतिको किनारामा आइपुगेका छन्। देशकै दुई ठूला दलका नेताहरू मिलेर आफूलाई किनारामा पारिएको महसुससहित अहिले दाहालमा बेचैनी र छटपटी एकैसाथ देखिएको छ। आफ्नो छटपटीलाई उनले बेला बखत आफ्नो अभिव्यक्तिबाट सार्वजनिक गर्ने गरेका छन्।
त्यो 753वटा पालिकामा हुने खबरदारी सभा राष्ट्रमा, केन्द्रमा, काठमाडौँमा ठुल्ठुला विशाल प्रदर्शन र सभाको लागि वार्म अप हो भनेर बुझ्नु होला। वार्म अप गर्न खोजेको देशलाई, र त्यसपछि हामी केन्द्रमा लाखौँको सङ्ख्यामा जनतालाई उतार्नु पर्नेछ। यो सरकारले हामीले गरेका खबरदारी सभाका कुराहरू, हामीले दिएका ज्ञापनहरू, हामीले उनीहरूलाई भनेका कुराहरू, भ्रष्टाचारीहरूलाई नियन्त्रण गर्ने, भ्रष्टाचारका विरुद्ध अभियान चलाउन हामीले सुरु गरेकालाई बचाउने जो अभियान उनीहरूले प्रति अभियान भन्छु म, प्रतिक्रान्तिकारी अभियान सुरु गरेका छन् भन्ने नै हो भने अहिले सरकारमा भएका प्रमुख मान्छे नै नेपालका सबभन्दा भ्रष्ट हुन् भन्ने नेपाली जनताको बुझाइ छ।
10 वर्षे सशस्त्र सङ्घर्षको नेतृत्व गरेका माओवादी केन्द्रका अध्यक्ष दाहाललाई राजनीतिको चतुर खेलाडीको रूपमा लिइन्छ। देउवा र ओलीको सम्बन्धमा खेलेर राजनीतिमा उनले जतिसुकै बेला पनि उथलपुथल ल्याउन सक्छन्। अहिले एकोहोरो रूपमा क्रान्ति र सङ्घर्षको रटान लगाइरहेका दाहालले फेरि माओवादीको सरकार बन्न सक्छ भन्दै दिएको अभिव्यक्तिले धेरैलाई अचम्ममा पारेको छ। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरो।